ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ तपाईँ किडनी दिन तयार हुनुहुन्छ?
हजुर, मै दिनु पर्यो।
अब अहिले त कोरोनाले सबैको काम अब लथालिङ्गै छ होइन, त्योभन्दा अगाडि के गरेर पालिरहनु भएको थियो जानलाई, आफ्नो परिवारलाई?
म बाँच्न चाहन्छु, भविष्यमा केही गर्न चाहन्छु। म मेरो नानीको लागि केही गर्न चाहन्छु। भविष्यमा समाजसेवा गर्न चाहन्छु। मेरो।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल त्यो सुन्दर हुन्न जहाँ जरा र बोट छैन, आँसु झर्छ नयनबाट, तुफान चल्छ जीवनमा, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन। नमस्कार, म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर हामी महाराजगञ्जको चक्रपथ चोक नजिकै काठमाडौँमा छौँ, जहाँ 20 वर्षीय सुस्मिता गुरुङको जीवन कथा वस्तुलाई यहाँहरूको बिचमा समाविष्ट गर्नको निमित्त हामी यहाँहरूको सामु उपस्थित भएका छौँ। लाउलाउ-खाउखाउ उमेरका यी बहिनी साँच्चीकै 20 वर्षमै फक्रिन नपाउँदै तुषारपात बनेको छ। फक्रिन नपाउँदै यी फुलहरू झर्न थालेका छन्। आज सुस्मिता बहिनीभित्रका जीवन कथा वस्तुलाई यहाँहरूको बिचमा आज हामी समाविष्ट गर्नेछौँ। उहाँका कथा वस्तुभित्र, उहाँका जीवन कथा कहानीभित्र थोरै सुखान्त छन् र थुप्रै दुखान्त छन्। घाउहरू आलै छन् र चहराइरहेका छन्। यी घाउहरू चहराइरहेका घाउमा अलिकति भए पनि मलम लगाउन सकिन्छ कि भन्ने हिसाबले आज यी सुस्मिता बहिनीमाथि हाम्रो क्यामेरा हामीले तेर्साइरहेका छौँ। साँच्चीकै यी बहिनीको घाउहरूमा मलम लगाइदिनको निम्ति तपाईँको पनि ठुलो सहयोगको अपेक्षा हामीले राखेका छौँ। छाती चौडा बनाइदिनुहोस् र मुठी खोलिदिनुहोस्। र त भनिन्छ दर्शक मानवहरू, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस्, ती सहयोग गर्ने हातहरू महान हुन्छन् र पवित्र हुन्छन्। आज सुस्मिता बहिनीको यो जीवन कथाले सुस्मिता बहिनीले तपाईँकै बाटोलाई कुरेर बसिराख्नु भएको छ। तपाईँकै पवित्र मन, तपाईँकै पवित्र सहयोगको पर्खाइमा जीवन र मरणको दोसाँधमा छटपटिरहनु भएको छ सुस्मिता बहिनी। सुस्मिता गुरुङ देउमाई नगरपालिका वडा नम्बर 6 इलामको स्थायीवासी हुनुहुन्छ भने विगत एक वर्ष अगाडिदेखि उहाँको दुईटै किडनीले काम गर्न छोडेपछि अहिले जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। उहाँको सानो नानी 11 महिनाको मात्रै छिन् र उहाँको हस्बेन्ड पनि एक्सिडेन्ट परेर आफै ट्रिटमेन्ट अवस्थामा हुनुहुन्छ भने उहाँहरूको आर्थिक अवस्था केही नभइसके पछाडि उहाँ विगत 6 महिनादेखि डायलासिसको कारणले अहिलेसम्म उहाँको जीवन बाँचिराखेको छ भने कोरोना कहर विश्वभरि नै अहिले कोरोना कहरले आक्रान्त भइरहेको अवस्थामा उहाँको डायलासिस पनि छुटिरहेको छ, जसले गर्दाखेरि हामीलाई धेरै फोन, धेरै मिडियाहरूलाई फोन गरिसके पछाडि अन्तिममा कुनै पनि मिडिया नआइसके पछाडि तपाईँहरूलाई हामीले निम्त्याएका छौँ भनेर भनिसके पछाडि हामीले आज उहाँहरूको वासस्थानसम्म भिजिट गरेका छौँ। उहाँहरूको वासस्थानसम्म भिजिट गर्दाखेरि उहाँहरू कुनै पनि धनाढ्य महलमा बस्ने मान्छे बसेको जस्तो हामीलाई लाग्दैन। यहाँले देख्न सक्नुहुन्छ दृश्यमा उहाँहरू यो छाप्रो मुनि, यो टिनको टहरा मुनि, टिनको छाप्रो मुनि बस्नुभएको रहेछ। अत्यन्तै व्यस्त सहर चक्रपथ चोक, काठमाडौँको मुटु भनेर चिनिने जुन चक्रपथदेखि भित्र यस्तो छाप्रो मुनि उहाँहरू बसेर आफ्नो जीवनयापन गरिराख्नु भएको रहेछ। जसले गर्दाखेरि कृपया हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। सबैको आर्थिक अवस्था एउटै नहुन सक्छ, तपाईँले नसक्नुहोला, नसक्न पनि पाउनुहुन्छ, तर कृपया तपाईँले एउटै काम गर्न सक्नुहुन्छ, उहाँको जीवन, नयाँ जीवन बचाउनको लागि, नयाँ जीवन दिलाइदिनको निम्ति यो भिडियो अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि तपाईँको एक सेयरले गर्दाखेरि तपाईँले यो भिडियोलाई एक सेयर गरे बापत त्यस्ता दिलदार मनकारी मनहरूको माझ यो भिडियो पुग्नुहुनेछ। त्यस पछाडि उहाँको जीवन बचाउनको लागि त्यस्तो भगवान, साँच्चीकै त्यस्तो भगवान आउनुहुनेछ। हामी यही कामना गर्छौँ र अन्तिम समयसम्म हेरेर हामीलाई साथ दिनुहोला। बाँकी प्रस्तुति उहाँहरूसँग गरिएका कुराकानी हामी राख्नेछौँ, हामीसँगै रहनुहोला। सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार उपस्थित छु। दर्शक महानुभावहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट एकैसाथ हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। यतिखेर हामी विशेष गरेर महाराजगञ्जको यो चक्रपथ चोक नजिकै आइपुगेका छौँ, जहाँ चाहिँ विगत लामो समयदेखि 9 लाखको अभावमा, लगभग 9.5 लाखको अभावमा जीवन र मरणको दुसाधमा छटपटी राख्नुभएका एकजना चेली जो 20 वर्षीय सुस्मिता गुरुङको एउटा जीवन कथा वस्तुलाई यहाँहरूको बिचमा हामी आज समाविष्ट गर्नेछौँ। उहाँ देउमाई नगरपालिका वडा नम्बर 6 इलामको हुनुहुन्छ भने, स्थायी घर इलामको हुनुहुन्छ भने उहाँ अहिले केएमसी सिनामङ्गल स्थित अस्पतालमा, उहाँको चाहिँ सिनामङ्गल स्थित केएमसी अस्पतालमा डाक्टर अनिलको टिमले उहाँको ट्रिटमेन्ट गरिराख्नु भएको छ र विगत 6 महिनादेखि उहाँ डायलासिसको क्रममा हुनुहुन्छ। तर कोरोना कहरले गर्दाखेरि लकडाउनको अवस्थामा छौँ, विश्व नै नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर आक्रान्त भइरहेको अवस्थामा यी परिवारको, यी चेलीको डायलासिसको अवस्था पनि अहिले टुटिरहेको छ। डायलासिस गर्न सक्ने अवस्था पनि नभइसके पछाडि हामीलाई विशेष गरेर उहाँहरूले गुहार माग्नुभयो र उहाँहरूले फोन कल गरिसके पछाडि हामी यो ठाउँसम्म भिजिट गरेका छौँ र विशेष गरेर तपाईँहरू साँच्चीकै दिलदार, अत्यन्तै सहयोगी महानुभावहरू हुनुहुन्छ। तपाईँहरूलाई हामी एकदमै नमन व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको एक एक थोपा सहयोग चाहिँ यो परिवारलाई, यो बहिनीको लागि होस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। र विगत एक वर्षदेखि उहाँको दुइटै किडनीले काम नगरिसके पछाडि उहाँ यतिखेर यो लाउँ लाउँ खाउँ खाउँ उमेरमा, यो 20 वर्षीय उमेरमा साँच्चीकै उहाँको फक्रिन नपाउँदै यो साँच्चीकै एउटा फुल झर्न लागेको छ। यो झर्न दिने हो कि नदिने हो भन्ने कुरा चाहिँ तपाईँको काँधमा पनि हामी जिम्मेवारी छ भन्ने महसुस गराउँछौँ र तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला। र भनिन्छ दर्शक मानवहरू, एउटा भनाइ छ, मन्दिरमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस्, सहयोग गर्ने ती हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँकै पवित्र हात अनि महान तपाईँको सोचकै पर्खाइमा तपाईँकै बाटो कुरेर बसिराख्नु भएको छ सुस्मिता गुरुङ। जसले गर्दाखेरि तपाईँहरू जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोला, हामी यही अनुरोध गर्न चाहन्छौँ। म यतिखेर सुस्मिता बहिनी र उहाँको हस्बेन्ड पनि हुनुहुन्छ हाम्रो साथमा, दुवैजनासँग केही कुराकानी गर्न जमर्को गरिरहेको छु। म सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु। हजुर, स्वागत छ दुवैजनालाई है। सुस्मिता बहिनीको बाटै अलिकति जाउँ। यो ठ्याक्कै तपाईँलाई सुरुमा चाहिँ के भएको थियो यो रोग लाग्नुभन्दा अगाडि?
यो रोग लाग्नुभन्दा अगाडि प्रेसर बढेको थियो।
अलिक प्रेसर चाहिँ हाई थियो, पहिल्यैदेखि हो थियो?
नानी जन्मे पछाडि।
नानी जन्मे पछाडि। अनि नानी जन्मेको चाहिँ कति भयो?
नानी जन्मेको 11 महिना।
11 महिना भइसक्यो है। अनि लगभग तपाईँलाई बिरामी भएको चाहिँ 10-11 महिना भनौँ, 1 वर्षदेखि नै रहेछ होइन?
हजुर,
प्रेसर अलिकति हाई थियो। अनि ठ्याक्कै तपाईँले आफूले आफूलाई चाहिँ मेरो दुइटै किडनीले काम गर्न छोडेको रहेछ भन्ने कुरा चाहिँ कतिखेर थाहा भयो?
त्यस्तै 6 महिना भयो।
6 महिना भयो। तपाईँलाई अलिकति प्रेसर हाई भएपछि, अलिकति जिउमा सन्चो नभएपछि ट्रिटमेन्टको लागि अस्पताल जाँदाखेरि थाहा भयो।
हजुर,
तपाईँ केएमसी अस्पताल जानुभएको थियो कि अरू अस्पतालमै पहिला ट्रिटमेन्ट गर्नुभयो?
पहिला पनि धेरै अस्पतालहरूमा गएँ, पछि चाहिँ यहाँ बिर्ता सिटी गएँ पहिला, अनि धरान पनि गएको, अनि पछि चाहिँ यहाँ यता आएको।
कुन कुन अस्पतालमा जानुभयो? हजुर, यताको केएमसीमा।
हजुर,
अनि जस्तो केएमसीमा अहिले डायलासिस गरिराख्नु भएको रहेछ होइन, एकचोटि डायलासिस गर्नु कति लिन्छ?
त्यस्तै 6-7 हजार लाग्छ।
6-7 हजार लाग्छ है।
हजुर
डायलासिस पनि अहिले अब लकडाउनले गर्दाखेरि तपाईँको रोकिरहेछ।
हजुर
अनि त्यहाँको डक्टरहरूले तपाईँ नेपालमै ठिक हुन्छ भन्नुभएको छ कि के छ?
हजुर, अब ट्रान्सप्लान्ट नै गर्नुपर्छ
ए, ट्रान्सप्लान्ट गर्नुपर्छ। ट्रान्सप्लान्ट नगरिकन चाहिँ, प्रत्यारोपण नगरिकन चाहिँ तपाईँ बाँच्न सक्ने अवस्था छैन।
छैन।
अनि यति सानो उमेरमा यति ठुलो रोग लागेको रहेछ होइन, हामी एकदमै कामना गर्छौँ भगवान्सँग तपाईँ ठिक हुनुहुनेछ होइन। जस्तो तपाईँ अब अहिले डायलासिसको अवस्थामा हुनुहुन्छ, डक्टरले चाहिँ ठ्याक्कै तपाईँको प्रत्यारोपण अर्थात् ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ यति खर्च लाग्छ उति खर्च लाग्छ भनेर केही किटान गर्नुभएको छ कि छैन?
हजुर हजुर, भनिसक्नु भएको छ।
कति जम्मा गर्नुभएको छ?
त्यस्तै 9, 9.5 लाखै हो।
9.5 लाख जम्मा गर्नु।
हजुर
9.5 लाख जम्मा भयो भने तपाईँको ट्रान्सप्लान्ट सक्सेस हुन्छ।
हजुर।
तपाईँको श्रीमान हुनुहुन्छ है, हस्बेन्ड, हजुरको चाहिँ शुभ नाम?
मेरो नाम सुनिल गुरुङ।
सुनिल गुरुङ है। सुनिल गुरुङजी, अब तपाईँको श्रीमती होइन, वाइफ यति ठुलो रोगले सानै उमेरमा अब सताएको छ होइन, ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ तपाईँ किडनी दिन तयार हुनुहुन्छ?
हजुर हजुर, मै दिनु पऱ्यो भन्दैछु।
किडनी दिन त तयार हुनुहुन्छ, तर तपाईँहरूसँग चाहिँ अहिले 9.5 लाखको अभाव छ।
हजुर, त्यही भएर चाहिँ अहिले अलिक गाह्रो भइरहेछ, डायलिसिस गर्नुपर्ने, त्यही भएर।
के भन्नुहुन्छ त अहिले हाम्रो प्रिय दर्शकहरूले देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ होइन, सबैले सुनिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब दर्शक महानुभावहरूले सानो सहयोगले गर्दाखेरि मेरो बुढी बाँच्छ भने त्यति गरिदिनु होला सहयोग।
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर, सानो नानी छ, उसकै मुख हेरेर भए पनि सहयोग गरिदिनु होला।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो? अब अहिले त कोरोनाले सबैको काम अब लथालिङ्गै छ होइन, त्योभन्दा अगाडि के गरेर पालिरहनु भएको थियो जानलाई, आफ्नो परिवारलाई?
म त मै अब बिरामी छु, अब हातमा स्टिलै सबै स्टिलै स्टिल छ, गाडी एक्सिडेन्ट परेर।
ए, तपाईँ पनि एक्सिडेन्ट पर्नुभयो? कति वर्ष अगाडि?
हजुर हजुर, अलिक अब यो 2 वर्ष हुन्छ यो मङ्सिरमा, अनि स्टिल पनि झिक्नुपर्ने छ मेरो।
रेस्ट झिक्नु पर्नेछ।
हजुर
ए, भनेपछि तपाईँ पनि रेस्टमा हुनुहुन्थ्यो, उत्तिकै बिरामी भयो है मिसेसलाई।
हजुर हजुर, घरतिर त्यसो काम गऱ्यो सानोतिनो अनि।
ए, तपाईँहरू चाहिँ खास देउमाई नगरपालिका वडा नम्बर 6 इलाम बस्नुहुँदो रहेछ, स्थायी घर होइन, त्यतै बस्नुहुन्थ्यो कि यो बिरामीको लागि मात्रै काठमाडौँ आउनुभएको कि यतै बस्नुहुन्छ?
हजुर हजुर, बिरामीको लागि मात्रै लिएर लकडाउनमा गाडी रिजर्भ गरेर लिएर आएको, साह्रो परेर अनि।
ए, बिरामी, ए ए ए ए साह्रो भएर यता ल्याउनु भएको है।
हजुर
अनि अहिले चाहिँ केएमसी अस्पताल सिनामङ्गलमा उपचार गर्दै हुनुहुन्छ।
हजुर हजुर
ए ए ए अनि त्यहाँको डक्टरहरूले अब तपाईँहरूसँग परामर्श गरिराख्नु भएको छ, कहिलेसम्म अपरेसन गर्ने, कहिलेसम्म पैसा तयारी गरिसक्नु, 9.5 लाख भन्नुभयो बहिनीले होइन, केही भन्नुभएको छ?
हजुर, अलिक छिटै गर्नु भन्नुभएको छ। अब यहाँ टिचिङबाट चाहिँ अब त्यो ब्लडहरू चेक गर्नुपर्ने रहेछ, होल बडी चेक गर्नुपर्ने रहेछ, अनि त्यही भएर अब पैसा छैन, अनि त्यही भएर अहिले त्यो रोकिरहेछ।
हजुर। रोकिरहेछ।
हजुर
ए, भनेपछि हाम्रो प्रिय दर्शकहरूको सहयोगको पर्खाइमा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर,
टिचिङमा पहिला जानुभयो, त्यसपछि पो केएमसी जानुभयो?
होइन, यो प्रत्यारोपणको लागि चाहिँ त्यहाँ सल्लाह गर्नु गएको थियौँ।
ए, प्रत्यारोपणको लागि चाहिँ या टिचिङ हस्पिटलमा।
हजुर हजुर हजुर, पैसा नभएरै अब अहिले रोकिरहेछ।
ए ए रोकिरहेछ।
हजुर
घरमा के छ त्यस्तो अब घर जग्गा जमिन बेच्ने टाइपको त्यसरी पनि उपचार होइन, आफ्नो जिउभन्दा ठुलो त केही हुँदैन नि त होइन, आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनिन्छ होइन।
हजुर हजुर।
स्वास्थ्य रह्यो भने सबै थोक रहन्छ, स्वास्थ्य रहेन मान्छे नै रहेन भने त के नै रहन्छ र होइन। घरमा त्यस्तो केही बन्दकी राखेर यताउता गर्ने सक्ने केही त्यस्तो छ?
त्यस्तो हाम्रो अलिक आर्थिक अवस्था नै कमजोर छ, त्यही भएर चाहिँ।
ए आर्थिक अवस्था कमजोर छ।
हजुर।
घरमा बाबा मम्मी हुनुहुन्छ?
हुनुहुन्छ।
उहाँहरू के कृषि
हजुर, कृषि नै हो।
कृषि कृषि गर्नुहुन्छ।
हजुर।
अब कृषिले त बिहान बेलुका छाक टार्नलाई नै दिनभरि काम गरेर पुग्दैन होइन। अनि तपाईँ पनि लामो समयदेखि आफै उपचारमा अब श्रीमती यस्तो अवस्थामा हुनुहुन्छ होइन, अहिले निकै गाह्रो भयो।
हजुर। हजुर, गाह्रो भइरहेछ। मेरो फेरि मेरो पनि अपरेसन गर्नुपर्ने छ, त्यही भएर अब म पनि छैन, अब यो मङ्सिरमा हो मेरो पनि अपरेसन।
ए तपाईँको पनि अपरेसन सकिएको छैन? मङ्सिर। ए तपाईँको चाहिँ मेन चाहिँ हातमा कि?
यहाँ स्टिल लगाएको छ यहाँ।
ए यो हातको अपरेसन अर्को अपरेसन गर्नुपर्ने।
हजुर।
ए भनेपछि त साह्रै बिचल्ली अवस्थामा हुनुहुन्छ।
हजुर, बिचली अवस्थामै छ।
के भन्नुहुन्छ तपाईँ नि? अब तपाईँ जीवन र मरणको दोसाँधमा हुनुहुन्छ यतिखेर है। अब बाँच्न मन त कसको हुँदैन र होइन, तर पनि आर्थिक अभावले गर्दाखेरि सयौँ मानिसहरूले आफ्नो अकालमै ज्यान गुमाइरहेका हुन्छन् होइन। हाम्रो प्रिय दर्शकहरूले मुठी खोलिदिनु हुन्न भने अब तपाईँको पनि अवस्था उस्तै देखियो होइन। घरबाट आउने, घरबाट चाहिँ उपचार गर्ने असक्ने अवस्था रहेनछ। के भन्न चाहनुहुन्छ अहिले यतिखेर हामीलाई देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण हाम्रो प्रिय दर्शकहरूलाई,
देश विदेशबाट हेरिराख्नु हुने सम्पूर्ण
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन,
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आफूले जति सक्नुहुन्छ त्यति सक्दो सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हामी सबैलाई अपिल गर्न चाहन्छौँ। सुस्मिता बहिनी पक्कै पनि अब बाँच्न चाहनुहुन्छ होइन, बाँच्नको लागि त अब आर्थिक अहिले अलिकति नाजुक भएको कारणले गर्दाखेरि सहयोग गरिदिनु होला होइन।
म बाँच्न चाहन्छु, भविष्यमा केही गर्न चाहन्छु। म मेरो नानीको लागि केही गर्न चाहन्छु। भविष्यमा समाजसेवा गर्न चाहन्छु। मेरो
बाँचेर के गर्नुहुन्छ होइन, त्यही भएर सहयोग गरिदिनु होला भन्नुहुन्छ,
त्यही भएर सहयोग गरिदिनु
अनुरोध गर्न चाहनुहुन्छ होइन।
अनुरोध गर्न चाहन्छु।
ओके दर्शकहरू, भनिन्छ दुःख सबैलाई दुख्छ र सुख सबैले फाप्छन्। के गर्ने दर्शक मानवहरू, दुख्दाखेरि मलाई मात्रै हो कि के हो जस्तो लाग्छ तपाईँ हामी सबैलाई। हे भगवान, कुन दैवको कुन जुनीको पापको फल मलाई भोगाउँदैछौँ भनेर हामी हाम्रो निधारहरूलाई, हाम्रो शिरलाई ती निर्जीव ढुङ्गाहरूमा लगेर ठोकाउँछौँ अनि पुकार्छौँ, भेटी चढाउँछौँ, भगवान मलाई यस्तो बनाइदिनुहोस्, उस्तो बनाइदिनुहोस् हामी भन्छौँ। तर हाम्रो चित्कारहरू ती निर्जीव ढुङ्गाहरूले कहिल्यै पनि सुन्न सक्दैनन् र ती निर्जीव ढुङ्गाहरूले कहिल्यै पनि प्रतिक्रिया दिन सक्दैनन्। म त भन्छु, यदि साँच्चीकै भगवान तपाईँ यी सुस्मिता बहिनी जस्तालाई एक एक रुपियाँ नै किन नहोस्, जति सक्नुहुन्छ त्यति मुठी खोलिदिनु भयो भने साँच्चीकै तपाईँले ती निर्जीव ढुङ्गाहरूमा भेटी चढाउनु पर्दैन, ती मन्दिर मस्जिदहरूमा गएर शिर ठोकाउनु पर्दैन, निधार ठोकाउनु पर्दैन जस्तो मलाई लाग्छ। ती तपाईँले एक एक निर्जीव ढुङ्गाहरूलाई चढाउनु भएका भेटी तपाईँहरूलाई म एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यी सुस्मिता नानीको लागि जम्मा गरिदिनुहोस्, ताकि तपाईँको ती एक एक सहयोगले, ती एक एक थोपा सहयोगले यी सुस्मिता नानीको भोलिको नयाँ सुन्दर भविष्य निर्माण होस्। उसको सानो नानी पनि छ, 11 महिनाको, उसको आफ्नो लागि मात्रै नभएर नानीको लागि पनि बाँच्नुपर्नेछ, आफ्नो परिवार श्रीमानको लागि पनि बाँच्नुपर्नेछ। र साँच्चीकै भोलि बाँचेछु भने, म निको भएछु भने म जस्ता असहाय अशक्त बिरामीहरूलाई म सेवा गर्नेछु, समाज सेवा गर्नेछु भनेर भनिराख्नु भएको छ। मुटु चसक्क दुख्छ, के गर्ने दर्शकहरू। साँच्चीकै तपाईँहरूको एकदमै साथ र सहयोगको अपेक्षामा जीवन र मरणको दोसाँधमा छटपटिराख्नु भएको छ। यी नानीलाई बचाउनुहुन्छ या बचाउनुहुन्न, त्यो सब सम्पूर्ण अधिकार सम्पूर्ण जिम्मा तपाईसँगै हामी सुम्पिनेछौँ र एक एक थोपा नै किन नहोस्, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। अब जस्तो सुस्मिता बहिनी, अब जिन्दगी त साह्रै दुःख छ होइन, दुःख लाग्छ आफूलाई आफूलाई पनि। अनि यस्तो सानो उमेरमा मलाई कस्तो रोगले सतायो, यस्तो रोग सहनुभन्दा त यो रोगले मारिहालेको भए हुन्थ्यो जस्तो पनि कहिलेकाहीँ मनमा लाग्छ होइन?
त्यस्तो त लाग्छ तैपनि अब नानीको अनुहार हेरेर पनि त बाँच्नु पर्यो।
बाँच्नु पऱ्यो होइन, बल गर्नु पऱ्यो। कैयौँ पटक त्यस्तो हुन्छ होइन, मनमा त्यस्तो कुरा खेल्छन्, यस्तो रोगसँग सङ्घर्ष गर्नु भन्दा त अब डायलासिस गर्न जानुहुन्छ, डायलासिस गर्न पैसा छैन, डायलासिस गरिसकेपछि पनि खपिन नसक्नुहुन्छ होइन।
दिन काट्नै मुस्किल पर्छ।
डायलासिस गरेको दिन निकै दिन काट्न मुस्किल हुन्छ होइन,
दिनभन्दा पनि अर्को दिनदेखि चाहिँ निकै मुस्किलै पर्छ, दिन मुस्किलले कट्छ।
मुस्किलले कट्छ है, सहनु नसक्नुहुन्छ, खपिन नसक्नु दुख्छ। अनि जस्तो अब नानी त अहिले भर्खरै 11 महिना पुगिरहेछ होइन, नानीकै लागि भए पनि तपाईँले भने जस्तै अब बाँच्नुपर्ने छ होइन।
हजुर।
घरमा चाहिँ तपाईँहरूको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
यता हस्बेन्डको घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ अनि
हजुर, भाइ मात्रै? तपाईँ चाहिँ जेठ, तपाईँ चाहिँ साइलो माइलो?
भाइ अनि दाइ हुनुहुन्छ।
हजुर, म माइलो।
माइलो। अनि दाजुभाइहरू यसो गुहार माग्दाखेरि यताउता केही छैन?
भाइ
हजुर, पहिला सुरुमा चाहिँ अब दाइहरूले नै सहयोग गर्नुभयो होइन हल्का। अब पहिल्यै सुरुमा 6-7 लाख सक्यो।
हजुर।
अनि त्यही भएर अनि अहिले चाहिँ अब कसैले दिँदैन पनि, अनि दिएको छैन पनि, अनि फेरि माग्नु पनि अप्ठ्यारो भयो, अनि
ए हजुर, गाह्रो छ।
गाह्रो छ, अनि त्यही हो।
जस्तो यतिखेर देश विदेशबाट तपाईँलाई हेरिराख्नुहुने हाम्रो प्रिय दर्शक महानुभावहरू हुनुहुन्छ भने जस्तो कतिपयलाई त सहयोग गरौँ गरौँ तपाईँहरूको यो अब जुगलबन्दीलाई देखेर, तपाईँहरूको पीडालाई होइन, तपाईँहरूको दुःखलाई देखेर एक दुई पैसा सहयोग गरौँ नि त भन्ने कोही हुनुहुन्छ भने उहाँहरूको लागि कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँको एकाउन्ट खाता नम्बरहरू अनि मोबाइल नम्बरहरू केही छ?
हजुर। हजुर, खाता नम्बर छ, अनि खाता नम्बर नै छ, अनि मोबाइल नम्बर पनि छ, खाता नम्बर पनि छ।
बहिनीको नाममा खोल्नु भएको छ खाता?
छैन।
छैन। तपाईँको छ?
हजुर हजुर हजुर, थाहा छ।
खाता नम्बर थाहा छ? भन्नुहोस् त।
त्यो फोनमा हेर्नुपर्छ।
ठिक छ, ठिक छ, खाता नम्बर हामी राखिदिन्छौँ तपाईँको स्क्रिनमा होइन। तपाईँको फोन नम्बर भन्नुहोस् त,
9826900064,
बिस्तारै भन्नुहोस् त। हजुर,
98269000064।
269000064 है।
हजुर।
यसमा डाइरेक्ट सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर, सकिन्छ।
ओके, तपाईँको खाता नम्बर, ब्याङ्कको नाम सबै हामी राखिदिन्छौँ होइन। तपाईँहरूलाई अब जति सक्दो होइन हाम्रो प्रिय दर्शक महानुभावहरूले अब मुट्ठी खोलिदिनुहुन्छ, छाती चौडा बनाइदिनुहुन्छ। हजुर प्रिय दर्शक महानुभावहरू, यहाँले देखि नै सक्नुभयो यी दुईजना जो सुस्मिता र उसको हस्बेन्ड उहाँहरू हुनुहुन्छ, उहाँहरूको सानो नानी पनि छ। यो नानीको लागि मात्रै भए पनि तपाईँले साँच्चीकै आफ्नो छाती चौडा बनाइदिनु होला, मुट्ठी खोलिदिनु होला। हामी एकदमै अनुनय विनयका साथ तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। यी आमा सुस्मिता बहिनी जो आमा बनिसकेकी छिन्, यी आमा एउटा साँच्चीकै यी नानीको आमा मात्रै होइन, एउटा भोलिको दिनमा तपाईँको पनि आमा हुनसक्छ। जसले गर्दाखेरि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यो नानीलाई हेरेर भए पनि तपाईँले सहयोग गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र स्क्रिनमा हामी एकाउन्ट नम्बर सुस्मिताको हस्बेन्डको नाममा खाता खोलिएको रहेछ, त्यो एकाउन्ट नम्बर पनि हामी राख्नेछौँ। र विशेष गरेर तपाईँहरूले सक्नुभएको सहयोग, सबैको एउटै आर्थिक अवस्था हुन सक्दैन, तपाईँहरू पनि यस्तै बिचलीमा पर्नुहोला। तपाईँहरूको पनि अवस्था नेपालमा मात्रै नभएर देश विदेशमा अहिले कोरोना कहर चलिरहेको छ, लकडाउनको अवस्थामा छौँ। तपाईँ पनि भोकभोकै रहनुहोला, तपाईँ पनि तपाईँलाई कति आफूलाई नै गाह्रो भइरहेको होला, तर पनि तपाईँले एक ग्लास चियाको कटाएर भए पनि, दुई पैसा भए पनि ती तपाईँका भेटीहरू यी नानीको लागि चाहिँ सहयोग गरिदिनु होला।
यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहायत्री अझ अलङ्कार बिदा चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।